एउटा महानगरपालिकाको मेयरले कूटनीतिलाई बिर्सिएर, कूटनीतिलाई लत्याएर छिमेकी राष्ट्रहरूप्रतिको होइन, हेर्नुहोस् त त्यो फाकफुक भनेको के हो त्यो, हेर्नुहोस् त्यस्तो अभिव्यक्ति दिएर एउटा महानगरपालिकाको मेयर भएको व्यक्तिले अनि फेरि तुरन्त डिलेट छ फेरि हेर्नुहोस् स्ट्याटस, त्यो स्ट्याटसलाई कन्टिन्युटी दिन नसक्ने मान्छेले किन लेखेको हेर्नुहोस् होइन, अनि लेखे पछाडि किन डिलिट गरेको।
भारत, चीन, अमेरिकालाई एकैचोटि गाली गर्नुभयो,
अनि अर्को एकजना पत्रकारले त्यहाँ स्वयं उपस्थित भएको पत्रकार मन्जु कार्कीले भन्नुभएको छ, उहाँ मदिरा पटक पटक चाहिँ तपाईँको चाहिँ खाइरहनु भएको थियो, हालिरहनु भएको थियो, अब त्यो तालमा लेखिदिनु भयो। फेरि अहिले भाष्य के छ एउटा भन्दा शुक्रबार र शनिबार चाहिँ बालेन शाहको किन स्ट्याटस आउँदैन भन्ने छ, त्यो पनि उनले प्रमाणित गर्थे के उनले के खाएर स्ट्याटस लेख्छन् होइन, र किन स्ट्याटस लेख्छन्, किन त्यो भडास पोख्छन् होइन। आन्तरिक रूपमा त ल ठिक छ, एमालेलाई गाली गर्यो, काङ्ग्रेसलाई गाली गर्यो, माओवादीलाई गाली गर्यो, राप्रपालाई गाली गर्यो होइन, यतिसम्म ठिक छ, चारवटा ठिक छ, किनभने यिनीहरूले त देशको नेतृत्व गरिसकेका छन् नि त, राप्रपाले पनि देशको नेतृत्व गरेको छ, चाहिँ तपाईँ लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापाहरूले।
राष्ट्र नेपाललाई पनि गाली गर्यो।
तर रासोपालाई गाली गर्ने, भर्खर आएको दललाई होइन, भारतलाई गाली गर्ने, चिनलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने भनेको त उनको वास्तवमा मलाई के लाग्छ भन्दा अब त्यो भन्न कति हुने कति नहुने, तर त्यो स्वास्थ्य परीक्षणै गर्नुपर्ने स्थिति आयो कि।